पुरानै स्वरूपमा निर्माण गर्ने शर्तमा काठमाडौँ महानगरपालिका र कडेल निर्माण सेवाबीच बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण आगामी भाइटीका अर्थात् कार्तिक 16 सम्ममा सम्पन्न गर्ने सम्झौता भएको थियो। सम्झौता अनुसार निर्माण कम्पनी र महानगरपालिकाले भाइटीकामा बालगोपालेश्वर मन्दिर खोल्ने सार्वजनिक घोषणा गरेको थियो। तर महानगरपालिका र निर्माणको जिम्मेवारी पाएको कडेल निर्माण सेवाबीचको विवादले बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण ठप्प भएको छ। एकीकृत विकास भएकोले अन्य काम भने सुचारू रहेको भन्दै महानगरपालिकाले काममा ढिलाइ भएको स्वीकारेको छ।
रानीपोखरी भनेको खालि त्यो मन्दिरलाई मात्रै हेरिया छैन कि त्यो, किनभने समग्र रूपमा त्यो पुरा रानीपोखरी एरिया, रानीपोखरी रत्नपार्क एरिया भनौँ न, त्यसलाई एउटा चाहिँ इन्टिग्रेटेड रूपमा एउटा विकास गर्ने भनेर त्यसरी उठाइएको योजना हो।
विक्रमसम्म 2033 सालतिर भएको पुनर्निर्माणमा समेत रड, इट्टा लगायतको सामग्रीको प्रयोग भएको पाइएको भन्दै कडेल निर्माण सेवाले सोही अनुरूप रड, कङ्क्रिट, रोडा र इट्टा लगायतको सामग्रीको प्रयोग गरेर पुनर्निर्माण अघि बढाएको थियो। तर सम्पदाको पुनर्निर्माणमा नवीन विधि र सामग्रीको प्रयोग हुन नहुने भन्दै सर्वसाधारणको विरोध र पुरातत्व विभागको रोक्ने निर्देशनसँगै मन्दिरको पुनर्निर्माण ठप्प भएको हो। भाइटीकाका दिन दिदीबहिनी नहुने दाजुभाइ र दाजुभाइ नहुने दिदीबहिनीहरू बालगोपालेश्वरमा जाने र टीका लगाउने गर्दथे।